जति देखाइएको छ त्योभन्दा धेरै देखाउने बित्तिकै मान्छेहरूको अजम्सन हुन्थ्यो या मान्छेहरूले चाहिँ स्टोरी थाहा पाउने,
तर अब यस्तो हुन्छ, डराउने भनेर कसैलाई डराउन त्यति सजिलो चाहिँ छैन है।
कल्पनामा चाहिँ म आफै तर्सिने गर्थेँ होइन, राति हुँदो झरक्क उठ्दाखेरि पनि अब सिनहरू नै दिमागमा चलिरहेको हुन्थ्यो।
त्यो नै फर्स्ट चिज दिमागमा आउने भनेको त्यो नै आउँछ सेफ ठाउँ भनेर। तर यहाँको घर चाहिँ अलिकति तर्साउने घर छ।
टोइलेट जाँदाखेरि होइन, टोइलेट जाँदाखेरि चाहिँ अनि झ्यालबाट बाहिर हेर्ने बानी, कोही छ कि।
अब अडियन्सलाई हलसम्म बोलाएर तर्साउने चाहिँ हाम्रो टार्गेट हो होइन। त्यसलाई अब राम्रो रूपले लिने हो भने चाहिँ अब हलभरि मान्छे हुन्छन्। अनि
नि आफ्नै घरमा जाँदाखेरि पनि रुममा कोही बसिरहेछ कि हुन्छ नि, मेरो पछाडि कोही छ कि, लिफ्टबाट माथि जाँदाखेरि पनि कोही छ कि जस्तो हुने कि।
किनभने भूत भनेको प्रत्यक्ष रूपमा देख्न भन्दाखेरि पनि नदेखिकन त्यसको अनुभव गर्न चाहिँ सबैभन्दा डरलाग्दो काम हो जस्तो लाग्छ।
अब कुनै भूतको फिल्म गर्नुभन्दा अगाडि चाहिँ म धेरै सोध्छु, किनभने अहिलेसम्म म ट्रमाटाइज भइरहेको छु कि।
मलाई कसैले, मलाई साथीहरूले जहिले पनि भन्थ्यो है, कहाँ हिरोइन त हिरोइन हुँदैनस्, तेरो अनुहार हेरेछस् तैँले, त हिरोइन हुने जस्तो अनुहारै होइन, त भूत जस्तो छस् भनेर भन्थ्यो।
रेस्ट गर्नलाई चाहिँ एउटा रुम अभाइलेबल थियो, तर रुममा गएर एक्लै रेस्ट गर्नलाई चाहिँ अलिकति डर चाहिँ लाग्थ्यो।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता उपस्थित भएको छु। दर्शकबिन, श्रावण 3 गतेबाट देशव्यापी रूपमा आउने फिल्म घरको ब्युटिफुल नायिका हुनुहुन्छ आज हामीसँग बेनिसा हमाल। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
घर भनेर हामीले भनिसक्यौँ, घर कस्तो खाले घर हो यो?
हजुर, अहिलेलाई त तर्साउने घर। घर भन्ने बित्तिकै हामी अलिकति सेफ फिल गर्ने ठाउँ हुन्छ नि भन्ने सोच्छौँ होइन। त्यो नै फर्स्ट चिज दिमागमा आउने भनेको त्यो नै आउँछ सेफ ठाउँ भनेर, तर यहाँको घर चाहिँ अलिकति तर्साउने घर छ।
तर्साउने घर। तर तपाईँको क्यारेक्टर त्यहाँ खुलाइएको छैन, जति ट्रेलरमा देखाइएको छैन, एकदमै सस्पेन्स हुनुहुन्छ।
हजुर
तपाईँको कुन भूमिका छ भनेर थाहा छैन दर्शकलाई।
हजुर हजुर, लेस is more भन्छ नि होइन, टिज गर्न मात्रै राखिएको छ र मेरो क्यारेक्टरलाई चाहिँ धेरै डिस्क्लोज गर्न नमिल्ने कि, यदि त्यो जति देखाइएको छ त्योभन्दा धेरै देखाउने बित्तिकै मान्छेहरूको अजम्सन हुन्थ्यो या मान्छेहरूले चाहिँ स्टोरी थाहा पाउने हुनसक्थ्यो। त्यो कारणले गर्दाखेरि पनि दर्शकहरूलाई चाहिँ त्यो क्युरियोसिटी बनिरहोस् र हलमै गएर उहाँहरूले हेर्नुहोस् भन्ने हेतुले चाहिँ टिज गर्न मात्रै राखिएको।
यो घरमा एकदमै भूतको सिन देखाइएको छ बडीमा, होइन?
हजुर,
तपाईँलाई यहाँभन्दा पहिला त्यस्तो भूत आउँछ भन्ने जस्तो लाग्थ्यो, फिल हुन्छ?
आस्था भन्नाले भगवान्मा आस्था चाहिँ थियो होइन, त्यही पनि राति अब 12-1 बजे कसैले गएर एकान्त ठाउँमा या के भन्छ त्यो मान्छे जलाउने ठाउँमा गएर बस भन्यो भने त्यो आँट चाहिँ थिएन मलाई होइन। सो राति हिँड्न ओर्न चाहिँ डर लाग्थ्यो एक्लै चाहिँ। अब यो फिल्म गरिसकेपछि चाहिँ कस्तो भयो भने साइकोलोजिकल असर हुन्छ नि, आफ्नै घरमा जाँदाखेरि पनि रुममा कोही बसिरहेछ कि हुन्छ नि, मेरो पछाडि कोही छ कि, लिफ्टबाट माथि जाँदाखेरि पनि कोही छ कि जस्तो हुने कि।
त्यसो भए त सुटिङ टाइमभरि तपाईँलाई त्यस्तै अप्ठ्यारो भयो होला त।
कति एकदमै एकदमै मैले त अनि त्यसपछि मैले रियलाइज गरेको कि अब कुनै भूतको फिल्म गर्नुभन्दा अगाडि चाहिँ म धेरै सोध्छु, किनभने अहिलेसम्म म ट्रमाटाइज भइरहेको छु कि। सबै सुटिङ हाम्रो राति नै हुन्थ्यो होइन, अनि राति हुने, रातभरि सुटिङ गरेर बिहान आउँदाखेरि 3, 4 या 6 बज्थ्यो। अनि फेरि इभिनिङ भइसकेपछि अब इन बिट्विन कहिलेकाहीँ सुटिङ नभएको दिनमा चाहिँ कस्तो हुने भने त्यो तर्सिने कि कोही छ कि, कसैको प्रेजेन्स छ कि जस्तो चाहिँ लाग्ने कि, त्यस्तो चाहिँ हुन्थ्यो।
यहाँभन्दा पहिला त्यस्तो मुभी गर्नुभएको छैन?
छैन, फर्स्ट मुभी त्यही भएर नै मैले नगरेको, एउटा डिफ्रेन्ट जनरको मुभी भयो, एक्सपिरियन्स पनि हुन्छ भनेर चाहिँ गरेको।
आखिर यो भूतले मान्छेलाई अलिकति त्रास फैलाउँदैन यो मुभीले, के छ?
त्रास भन्दा पनि यो चाहिँ फिल्मलाई चाहिँ त्रास फैलाउने भनेर नेगेटिभ वेमा लिनुभन्दा पनि एन्टरटेनमेन्टको लागि हो भनेर लिँदा चाहिँ राम्रो होला होइन। किनभने एउटा हरर मुभीको अडियन्स पनि एउटा छुट्टै जमात छ होइन, जसलाई एकदमै हरर मुभी मन पराउनुहुन्छ र यसले त्रास फैलाउने भन्दा पनि मनको डरलाई चाहिँ अलिकति कम पनि गर्न सक्छ है। किनभने मेरो एक्सपिरियन्समा मलाई कस्तो हुन्थ्यो भने पहिला पहिला हरर मुभीहरू हेर्नै नसक्ने, तर अहिले अहिले चाहिँ कस्तो हुन्छ भने हरर मुभी हेर्दा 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 त्यो सानोतिनो चिजहरूले छुँदै नछुने कि एकदम एक्सट्रिम नै तर्साउनु पर्ने हुन्छ होइन। त्यो अलिकति झस्किराख्ने तर्सिराख्ने मान्छेलाई चाहिँ अलिक कम गराउँदै लान्छ कि त्यो तर्सिने बानीहरू चाहिँ।
ओके, दर्शक पनि देख्न सक्नुहुन्छ घरको ट्रेलरमा पनि एकदमै डरलाग्दो भिडियो आएको थियो होइन, जो कोही तर्सिनु भएको छ होला। तपाईँ चाहिँ कतिको तर्साउनेमा हुनुहुन्छ? दर्शकले अलिकति मात्र बुझ्नु खोज्नुभयो भने तर्सिनेमा हुनुहुन्छ कि तर्साउनेमा?
तर्सिनेमा छु कि तर्साउनेमा छु चाहिँ त्यो चाहिँ फिल्म नै हेर्नुपर्छ होइन।
फिल्म नै हेर्नुपर्छ।
हजुर, श्रावण 3 गते अल नेपाल रिलिज हुँदैछ घर मुभी, सो गएर हेर्नुभयो भने थाहा हुन्छ।
ओके, यो सस्पेन्स नै रहनेछ किनभने हामी श्रावण 3 कुर्ने नै छौँ, त्यति बेला तपाईँको हेर्नेछौँ के छ भनेर।
हजुर हजुर,
अन्तमा हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही हो, अब घर लिएर आउँदैछौँ होइन। सो हाम्रो प्रयास चाहिँ तपाईँहरूलाई केही नभए पनि तर्साउने प्रयास चाहिँ छ घरको मार्फतबाट, तर इन अ गुड वे, एउटा एन्टरटेनमेन्टको लागि मात्रै बनाइएको हो सिनेमा, एकदम मान्छेहरूलाई त्रास फैलाउनको लागि भन्दा पनि। सो श्रावण 3 गतेबाट अल नेपाल रिलिज हुँदैछ, गएर हेरिदिनु होला। Thank you so much.
अन्तमा भन्दा भन्दा पनि एउटा सुन्न मन लाग्यो, किनभने तर्साउने एउटा घरको बारेमा बनेको फिल्म हो यो, त्यही घरमा हो?
हजुर हजुर, घरमै हो।
त्यही घरमा तपाईँहरूलाई केही डर भएन त्यहाँ जाँदा?
हजुर, एउटै घरमा।
रातिमा गर्नुपर्ने सुटिङ त
गरिन्जेल कहिलेकाहीँ सुटिङ गरिन्जेल त अब युनिटहरू हुन्थ्यो होइन, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्थ्यो भने जस्तो मेरो सेड्युल नभएको बेलामा या सुरक्षाको सेड्युल नभएको बेलामा हामीले रेस्ट गर्ने मौका चाहिँ पाउँथ्यौँ कि। अनि रेस्ट गर्दाखेरि त्यो घर भर्खरै बन्दै गरेको थियो, सेटअपहरू केही पनि थिएन, अनि रेस्ट गर्नलाई चाहिँ एउटा रुम अभाइलेबल थियो, तर रुममा गएर एक्लै रेस्ट गर्नलाई चाहिँ अलिकति डर चाहिँ लाग्थ्यो।
डर मात्र कि त्यहाँ केही आएको जस्तो फिलिङ तपाईँलाई हुन्थ्यो कि?
हुन्थ्यो नि, अब त्यो हरर मुभी गरेर होला होइन, जतिखेर पनि त्यो एक महिनाको सेड्युलमा हामी त्यही अब हरर मुभी हुन्छ नि, तर्साउने फिल्मै बसिरहेको थियौँ। सो केही खसराक्क गर्दाखेरि या हुन्छ नि बाहिर केही बजेको छ या सामान यता हावाले केही लगेको छ भने पनि ल केही तर्सायो कि प्यारानर्मल एक्टिभिटी केही भयो कि जस्तो चाहिँ हुन्थ्यो।
ओके, यो टाइम दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, thank you so much.
सुरक्षा पन्तलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
मैले सुरुमा एकदमै डरलाग्दो नायिका भने, तपाईँ कतिको डरलाग्दो भएर प्रस्तुत भएको छु जस्तो लाग्छ?
अब हरर मुभी हो है, त्यो अनुसारको क्यारेक्टर हो, अलि कोसिस गरेको छु।
कतिको डर लाग्थ्यो आफूलाई चाहिँ पहिला भूतहरू भनेपछि?
भूतहरू भनेपछि म त्यस्तो भूतहरू भनेपछि खासै डराउने अथवा विश्वास गर्ने मान्छे चाहिँ होइन, तर हुँदै हुँदैन भन्ने पनि होइन फेरि होइन।
होइन।
म एकदम एकदम न्युट्रल पोजिसनमा छु भूतलाई लिएर चाहिँ, किनभने मलाई आफै पनि हरर मुभिजहरू हेर्नु एकदम मनपर्छ क्या एज अ अडियन्स। त्यही भएर मैले यो भूतको वाला आइडियालाई चाहिँ एकदमै एकदमै रुचाउँछु।
तपाईँ प्रायः लभ स्टोरीमा खेलिरहेको नायिका, एक्कासी यो भूत फिल्ममा आउँदाखेरि कसरी चाहिँ आफूलाई प्रस्तुत गर्न सक्छु भनेर कन्फिडेन्ट थियो? किनभने यसमा त एकदमै डर लागेको देखाउनुपर्छ होइन, दर्शकलाई एकदमै भ्रम पैदा गराउनुपर्छ, कतिको अप्ठ्यारो रहेछ?
गाह्रै छ, किन गाह्रो नहुनु है। फेरि अब गाह्रो हुन्छ भनेर गर्दिनँ, गर्न सक्दिनँ भन्ने सोच्न थाल्यो भने त एक्टर, एज एन एक्टर हामी प्रोग्रेस नै गर्दैनौँ नि त। मलाई अलिकति डिफ्रेन्ट रोल गर्नु पनि मन थियो, अलिकति out of the box character गर्नु पनि मन थियो। त्यति बेला ठ्याक्क अनि हरर मुभीको अफर आयो अनि गरेको। अब सकेसम्म न्याय गर्ने कोसिस गरेको छु होइन। अब साउन 3 गते नै थाहा हुन्छ अब त्यो चाहिँ।
श्रावण 3 गते त पक्कै पनि दर्शकले हेर्नुहुनेछ। तर त्यो आउनुभन्दा अगाडि चाहिँ तपाईँलाई यही नै खेल्न मनपर्छ भन्ने नै थियो कि आएपछि अफर आएपछि स्वीकार्नु भएको?
होइन, मैले दिमागमा त धेरै किसिमको जनराको फिल्महरू त सोचिरहेको छु कि मलाई अझै अझै कति फरक फरक जनराको फिल्महरू गर्नु मन छ होइन। हरर मुभी पनि एउटा थियो, इच्छा थियो।
अलिकति पक्कै पनि डिफ्रेन्ट त छ होला यसमा अभिनय गर्दा, जुन लभ स्टोरीमा गरिन्छ अहिले यो हरर मुभीमा पनि फरक छ होला। के चाहिँ फरक हुँदो रहेछ, डिफ्रेन्ट भास्ट के हुँदो रहेछ त्यस्तो?
हजुर, एक त इन्टरटेनमेन्टको आइडिया फरक हो होइन अरू मुभीहरूभन्दा। अब अरू मुभिजहरूमा चाहिँ तपाईँको रोमान्टिक इमोसन अथवा तपाईँको ह्युमरस इमोसन, कमेडी इमोसनलाई चाहिँ पोक गर्छ नि त मुभीले। यसमा चाहिँ तपाईँको फेयर अथवा डरको इमोसनलाई चाहिँ पोक गर्छ यो फिल्मले। तर अब यस्तो हुन्छ, डराउने भनेर कसैलाई डराउन त्यति सजिलो चाहिँ छैन है। हामीलाई चाहिँ त्यो थाहा चाहिँ हुनुपर्छ कि मान्छे के कारणले डराउँछ, त्यो कारण चाहिँ थाहा हुनुपर्छ। अनि सकभर हामीले चाहिँ यो फिल्ममा त्यो डर क्रिएट गर्ने कोसिस चाहिँ गरेका छौँ। हेरौँ, किनभने नेपालकै कथा विषयवस्तु हुनाले जति पनि डराउने कुराहरू छ यो फिल्ममा, यो चाहिँ नेपालको मान्छेहरूसँग रिलेट चाहिँ हुन्छ कि। जबसम्म हामी रिलेट हुँदैनौँ तबसम्म हामीलाई डर पनि लाग्दैन। कति रोमान्टिक मुभीहरू हामी रिलेट नभएर हामीलाई मन पनि पर्दैन। त्यो रिलेट गराउनको लागि सकेसम्म नेपालमै हुने यो डरको इमोसन्सहरू केलाउने कोसिस चाहिँ गरेको छ।
जुन तपाईँको स्टोरीमा देखिसकेको छ होइन, एउटा भूत तपाईँ बन्नु भएको छ, त्यो भूत हुँदाखेरि तपाईँको अब प्रायः त सुटिङ रातिमै भएको छ होइन, त्यो सुटिङ टाइममा एकदमै अप्ठ्यारो भएको, डर लागेको थियो तपाईँलाई?
हजुर, अब सबैजना टिम त्यही हुनुहुन्छ है, के डराउनु, त्यस्तो डर त लाग्थेन। तर टोइलेट जाँदाखेरि होइन, टोइलेट जाँदाखेरि चाहिँ अनि झ्यालबाट बाहिर हेर्ने बानी कोही छ कि, अथवा ऐना हेर्न अलिकति डर लाग्ने। मलाई चाहिँ यो मुभी गरिसकेपछि राति ऐना हेर्न चाहिँ डर लाग्ने भएको थियो। अहिले मैले आफ्नो कोठामा पनि त्यो ऐना उल्टो पारेर राख्छु कि त्यस्तो चाहिँ भएको थियो।
के हुन्छ त्यो ऐनामा भ्रम आउँछ
आफ्नो अनुहार हेर्नु, अनुहार हेर्नु
तपाईँको यो उल्टो देखेर ऐना पनि उल्टो बनाउनु भएको हो कि के हो?
उल्टा, खै आफ्नो अनुहारदेखि पनि डर लाग्न थालिसक्यो मलाई आजकल।
घरमा त्यस्तो आफ्नो रिलेटिभमा कोहीले त्यस्तो भन्नुभएको छ तपाईँको यो अनुहारलाई लिएर, त्यो मुभीको अनुहारलाई?
के मलाई कसैले, मलाई साथीहरूले जहिले पनि भन्थ्यो है, कहाँ हिरोइन त हिरोइन हुँदैनस्, तेरो अनुहार हेरेछस् तैँले, त हिरोइन हुने जस्तो अनुहारै होइन, त भूत जस्तो छस् भनेर भन्थ्यो। ल त नि म भूतको मुभी खेल्छु भनेर अनि खेल्न पाएँ।
अहिले जे होस्
अनुहार यस्तो नभएको भए भूतको मुभी कहाँ खेल्न पाउँथ्यो।
दर्शकले धेरै माया गर्नुहुन्छ, किन सुरक्षा पन्त एकदमै राम्रो मान्नु भएको छ होइन, तपाईँले भूत गर्नुभएको छ त्यो पनि राम्रो गर्नुभएको छ।
Thank you.
भूत हेर्ने जुन दर्शकलाई के चाहिँ छ भनेर भन्न चाहनुहुन्छ?
यो हाम्रो मुभी घरमा एउटा घरमा हुने डर र त्रासको कुराहरू छ होइन।
घर, हजुर।
नयाँ घर लिने कोसिस गरेको छ यो फिल्ममा चाहिँ एकजना कपालले, अनि अब त्यो नयाँ घर लिइसकेपछि अब उनीहरूले सस्तोमा पाएको छ त्यो घर। अब सस्तोमा लिइसकेपछि त्यो घरभित्र के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले फिल्म मार्फत हेर्न सक्नुहुन्छ। हामीलाई हो घरभित्रै हामीलाई पनि थाहा, हामी सबैलाई फिल भएकै कुरा हो। सानोतिनो कुराले हामी डराइरहेको हुन्छ कि, जस्तै कुना काप्चामा जान डर लाग्ने, बत्ती गयो भने डर लाग्ने, टोइलेट छिर्न डर लाग्ने, ऐनामा कोही छ जस्तो लाग्ने होइन, अब राति पानी प्यास लाग्यो भान्सा जान डर लाग्ने, राति 12 बजे टोइलेट लाग्यो भने टोइलेट जान डर लाग्ने, त्यो सानोतिनो हामी सबैको जीवनमा घटिरहेकै एक्सपिरियन्सहरू हो नि त।
ओहो।
सो यही चिजहरूलाई समेटेर हामीले घर बनाउने प्रयास गरेका छौँ, जसमा चाहिँ कथा विषयवस्तु पनि छ। त्यो एउटा कथा विषयवस्तुलाई लिएर।
नेपालीहरूलाई के छ भने अलि जे होस् यस्तोलाई अलि मान्यता दिनुहुन्छ होइन, अलि पत्याउनुहुन्छ। यो फिल्मले अलिकति त्रास फैलिँदैन, डर फैलिँदैन दर्शकहरूमा, के लाग्छ?
हजुर, ल हरर मुभी बनाउने उद्देश्य नै त्यही त हो नि।
फेरि घर किन्ने मान्छेलाई समस्या होला नि, घर किनबेच गर्नेलाई।
फिल्मले भनेको कुरा अब मान्छेहरूले मान्न थाल्यो भने त भोलि मान्छेले मान्छे मार्दै हुन्छ त।
ओहो,
फिल्म त बकाइदा इन्टरटेनमेन्ट हो होइन, एकछिन 3 घन्टाको लागि हामी एक्सपिरियन्स गर्छौँ। हो केही संवेदनशील विषयवस्तुलाई चाहिँ अलिकति निहालेर बनाउनु चाहिँ पर्छ होइन, तर नितान्त हरर जनरा भनेको चाहिँ हामीले मान्छेको त्रासलाई नै कोट्याउने कोसिस गर्ने, जबकि उहाँलाई हल बाहिर निस्किसकेपछि चाहिँ यो सबै फिल्म हो भन्ने चाहिँ फिल हुन्छ।
ओके, पक्कै पनि श्रावण 3 गते सबै दर्शकहरू डराउनु हुनेछ सुरक्षा पन्तको जुन एक्टिङलाई लिएर। यो
मेरो मात्रै एक्टिङ भन्दा पनि अब यो फिल्म चाहिँ मेन अब अर्पणजीले लेख्नु भएको र उहाँले नै निर्देशन गर्नुभएको, अनि यसमा एकदमै ट्यालेन्टेड नायिका बेनिसा हमालजी पनि हुनुहुन्छ होइन। सो हामी सबैको टिमवर्कको कुरा चाहिँ गरौँ।
तर ट्रेलरमा त तपाईँलाई बढी देखिएको छ नि त होइन, फिल्मभित्र जुन ट्रेलरभित्र चाहिँ एकदमै डराउने पार्ट चाहिँ तपाईँको देखिएको छ, त्यही हिसाबले
हजुर, त्यो कथा चाहिँ कता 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 त्यही त्यो क्यारेक्टरकै वरिपरि घुमेको हुनाले चाहिँ त्यो ट्रेलरमा बढी देखिएको हो, तर त्यहाँभित्र नदेखिएको पात्र अझै अझै खतरनाक हुन पनि सक्छ।
डरलाग्दो छ।
त्यो चाहिँ फिल्म हेरेपछि थाहा हुन्छ,
दर्शक पनि सस्पेन्स छ है यो चाहिँ एकदमै, त्यहाँ जति देखिएको छ त्योभन्दा भित्र डरलाग्दो पनि हुनसक्छ।
बेसी पनि हुनसक्छ। हजुर,
ओके, तपाईँको फिल्मले सफलता पाउनेछ, हाम्रो शुभकामना। यो time दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you, thank you, thank you so much.
अन्तमा दर्शकलाई के भन्नु छ?
अब हरर जनरा I think रुचाउनुहुन्छ होला, किनभने इन्टरनेसनल हरर मुभिजहरू आउँदाखेरि हामी गइरहेको हुन्छौँ हेर्न नै होइन। नेपालमा पनि यो जनरा हामीले इस्टाब्लिस गर्न खोजिरहेको छौँ। अब खतरनाकै होला भन्न त म अलिक सक्दिनँ होइन, तर I hope हामीले एउटा केही अलिकति अटेम्प्ट चाहिँ गर्न खोजेका छौँ। गएर हेरिदिनु होला, राम्रो लाग्छ भने अझै भनिदिनु होला साथीहरूलाई, राम्रो लाग्दैन भने हामी फेरि कोसिस गर्नेछौँ, त्यही नै हो।
हस्, thank you.
हस्, thank you.
श्रावण 3 गतेबाट देशव्यापी रूपमा आउने फिल्म घरको राइटर तथा डिरेक्टर अर्पण थापा, यहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर, thank you, धन्यवाद।
तपाईँ यो फिल्मको राइटर पनि हुनुहुन्छ, कसरी लेख्नुभयो?
राइटर पनि हो।
जुन फिल्म प्राय लभ स्टोरीमा हुन्छ होइन प्राय मुभीहरू, तर तपाईँले एउटा भूतमा आधारित रहेर गर्नुभएको छ, यो तपाईँलाई पढेर या के देखेर लेख्नु भएको थियो यो चाहिँ?
होइन, अब यो काल्पनिक नै हो होइन।
अब यसलाई कसरी मानौँ भन्दाखेरि अब जसरी हामीले भगवान्माथि आस्था राख्छौँ त्यसरी नै अब यो सबै कुराहरूमा पनि विश्वास हुन्छ होइन। सो फ्रिक्सनल नै हो, तर अब यो पहिलादेखि सुनिरहेको अब भूतको कथाहरू मान्छेले भन्ने गर्थे होइन, हामीले धेरैवटा सिनेमा पनि हेरेका छौँ, त्यही हिसाबले नै अब लेख्न पुगियो भनौँ न।
एउटा घर एकपल्ट चर्चामै आएको थियो भूतको घर भनेर होइन, तपाईँले यसलाई फलो गर्नुभएको थियो कहिले?
फलो त गरेको थिइनँ, तर अब धेरै चर्चामा आएको थियो, हामीले पनि फलो गरिरहेको थियौँ। त्यतिखेर मेरो भूतकै सिनेमा अर्को सुनकेसरी रिलिज हुनेवाला थियो। सो मलाई थाहा छ त्यो कुरा।
भनेपछि तपाईँले प्रायः फिल्म भूतसँग सम्बन्धित रहनु छ तपाईँको फिल्म।
होइन, यो दोस्रो
दोस्रो यो लेख्दाखेरि तपाईँलाई कहिले आस्था हुन्थ्यो यो भूतमा यस्तो छ आउँछ भन्ने जस्तो लाग्थ्यो तपाईँलाई?
कल्पनामा चाहिँ म आफै तर्सिने गर्थेँ होइन। राति हुँदो झरक्क उठ्दाखेरि पनि अब सिनहरू नै दिमागमा चलिरहेको हुन्थ्यो। अनि अब घरिघरि यस्तै मलाई नै यहीँ भयो भने त गाह्रो हुन्छ भनेर आफू पनि डराउने गर्थेँ होइन। तर अब त्यो साइकोलोजिकली त्यो कुरा रहि नै रहन्छ, किनभने भूत भनेको प्रत्यक्ष रूपमा देख्न भन्दाखेरि पनि नदेखिकन त्यसको अनुभव गर्न चाहिँ सबैभन्दा डरलाग्दो काम हो जस्तो लाग्छ।
हो, इमेजिनेसनले जुनले पनि जुन सोचाइले पनि आफूलाई प्रभाव पार्छ होइन। सुटिङभित्र त तपाईँ त्यही घरमा गर्नु परेको थियो, राति पनि गर्नु पर्थ्यो होला, केही त्यस्तो समस्याहरू आयो?
त्यस्तो केही पनि पर्टिकुलर समस्या आएन, केही पनि आएन।
समस्या आएन?
सबै साइकोलोजिकल इफेक्ट त भइहाल्छ।
साइकोलोजी इफेक्ट केही पनि परेन?
अब त्यो सुटिङ गरिसकेपछि एकछिन अब त्यो अब यस्तो कुराहरू रियालिटीमा भइदियो भने त गाह्रो हुन्छ भन्ने सोच त भइ नै रहन्छ होइन। तर अब कतिपल्ट नाइट मेज पनि हुन्छ, सपनाहरू पनि अलिक नराम्रो नराम्रो देख्ने यस्तो पनि हुन्छ। तर त्यस्तो खासै ठुलो इन्सिडेन्ट चाहिँ केही पनि भएन भनौँ।
तपाईँको जुन यो फिल्मको ट्रेलरलाई रियाक्सन भिडियो पनि बनाउन लाउनु भएको थियो होइन, कहिलेसम्मको छ यो डेट?
यो डेट अब लगभग सिद्धियो होला सायद आज भनौँ।
सिधै कहिले हुन्छ यसको फाइनल?
हजुर, फाइनल अब 2-4 दिनमा सायद हुन्छ होला, चाँडै नै हुन्छ।
यो गर्नुको उद्देश्य?
अब यस्तो हो, एउटा सर्टन अब भ्युवर्सको लागि पनि एउटा इन्टरटेनमेन्टको स्रोत हुन्छ, उहाँहरूलाई पनि इच्छा लाग्यो। अब कति अहिले त अब DSLR भनेको त ठुलो कुरै भएन होइन, कसैले पनि राखेर खिच्न सक्नुहुन्छ, मोबाइलैबाट पनि राम्रो आउँछ। सो एउटा मोर इन्टरेक्सन होस् अडियन्स बिचमा, अनि उहाँहरूले पनि अब त्यति गरेको बापत पनि केही यसो रमाइलो पनि होस्, साथीभाइ बसेर यसो काहीँ रेस्टुरेन्टमा गएर खाजा खानु पनि मिल्ने माहौल होस् भन्ने हिसाबले नै हामीले ट्राई त्यसो गर्न खोजेको हो।
ओके, दर्शकहरूलाई अवगत भइसकेको छ साउन 3 गतेबाट घर मुभी आउँदैछ जुन भूतसँग सम्बन्धित छ। प्रायः दर्शकहरू डराउनुहुन्छ होला सायद, कस्तोको अपेक्षा राख्नु भएको छ, यो कतिको अपेक्षा?
अब यसको राम्रो पक्ष भन्ने कि नराम्रो पक्ष भन्ने होइन, अब अडियन्सलाई हलसम्म बोलाएर तर्साउने चाहिँ हाम्रो टार्गेट हो होइन। त्यसलाई अब राम्रो रूपले लिने हो भने चाहिँ अब हलभरि मान्छे हुन्छन्, अनि तर्सिनु पनि एउटा इन्टरटेनमेन्टको पक्ष नै हो, अनि त्यो रमाइलो हिसाबले नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अन्त्यमा छौँ, दर्शकहरूलाई के भन्नुहुन्छ घर मुभी?
अब श्रावण 3 गते घर रिलिज हुँदैछ होइन। अब घर दर्शकहरूकै लागि बनाइएको हो। सो अब जसको लागि बनाइएको उहाँहरूलाई नै हामी अपेक्षा गर्छौँ होइन। सो घर हेरिदिनु होला, रमाइलो छ, इन्टरटेनिङ छ, स्केरी छ, सो फुल अब प्याकेज इन्टरटेनमेन्ट छ भनौँ न।
ओके, दर्शकहरूलाई के रमाइलो छ भने घर दर्शकहरूकै लागि बनाइएको छ, तर घर फिल्म चाहिँ दर्शकहरूको लागि बनाइएको छ। यो टाइम दिनुभयो यहाँलाई धेरै धन्यवाद।
हस्, thank you, thank you, thank you.
okay.